सरकारका मुख्यमन्त्रीज्यू, मञ्चमा आसीन लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्रीज्यूहरू, मञ्चमा आसीन प्रदेश सभा सदस्यज्यूहरू, महानुभावहरूज्यूमा मेरो सादर नमस्कार। यो जुन अस्पताल र अपरेसन थिएटर आज हामी यहाँ उद्घाटनमा उपस्थित भएका छौँ। मैले यो प्रदेश प्रहरी अस्पताललाई एउटा गौरवको रूपमा लिएको छु। बाँकेमा, नेपालगञ्जमा यो योजना जुन लुम्बिनी प्रदेश सरकारले आज भव्य रूपमा यो सम्पन्न गरेको छ, यसलाई मैले गौरवको रूपमा लिएको छु। लुम्बिनी प्रदेश प्रहरी अस्पतालको नवनिर्मित अपरेसन थिएटर र प्रहरी अस्पतालले प्रहरी साथीहरूको उपचारमा अग्रणी भूमिका खेलोस् र आउने दिनमा यो अस्पतालले सर्वसाधारण जनताहरूलाई पनि सेवा पुर्याउन सफल होस्, यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म 6 महिना पहिला यो अस्पतालको भिजिटको क्रममा मैले यहाँको प्रमुखजीहरूबाट धेरै कुराहरू थाहा पाएको थिएँ। यो अस्पतालमा इक्विपमेन्टहरूको पनि कहीँ न कहीँ खाँचो रहेको मैले महसुस गरेँ। म तपाईहरूलाई के आश्वस्त पार्न चाहन्छु, हाम्रो मुख्यमन्त्रीज्यूको विशेष निर्देशनमा र स्वास्थ्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, हामीले यहाँ चाहिने जुन इक्विपमेन्टहरू छ त्यसको लागि हामी एकदम गम्भीर छौँ र आउने दिनमा तपाईहरूको यो इक्विपमेन्टको पूर्तिको लागि लुम्बिनी प्रदेश सरकारबाट तपाईहरूलाई पक्कै यसमा फुलफिल हुनेछ। मैले भन्नुपर्ने हुन्छ, यो अस्पताल निर्माणको क्रममा लुम्बिनी प्रदेश सरकारले 9 करोड रुपियाँ भन्दा बढी रकम यो अस्पताललाई दिएको थियो, तर केही कारणवश यो अस्पतालको काम सम्पन्न भएपछि लमसम 1 करोड 67-68 लाख रुपियाँ भुक्तानी बाँकी रहेको थियो। त्यो भुक्तानी दायित्व आन्तरिक मामला तथा कानुन मन्त्रालयमाथि थपेको थियो। धेरै प्रयास गरेर हामीले त्यो भुक्तानीलाई कसरी मिलाउने, पुरानो भुक्तानी कसरी गर्ने भनेर मुख्यमन्त्रीज्यूले पनि यसलाई चाहे जसरी यो भुक्तानी क्लियर गर्नुपर्छ भनेर उहाँले भनेपछि हामीले भएको कार्यक्रम, जुन कार्यक्रम अति आवश्यक कार्यक्रमलाई पनि हामीले त्यो कार्यक्रमलाई अन्त गरेर पनि यो भुक्तानी हामीले प्रक्रिया गरे र यो भुक्तानी गर्न हामी सफल भएको छौँ। डीआईजी साहब यहाँ भएको बेला अलिकता कुरा मैले राख्नुपर्ने हुन्छ। लुम्बिनी प्रदेश सरकारबाट आन्तरिक मामला मन्त्रालयले अहिलेको बजेटमा विभिन्न प्रहरी चौकीहरूलाई, विभिन्न प्रहरी कार्यालयलाई हामीले यो चोटि बजेट छुट्याएका छौँ। मैले भन्नुपर्ने हुन्छ, यो आन्तरिक मामला मन्त्रालयले, लुम्बिनी प्रदेश सरकारले आफ्नो बजेटको आधा हिस्सा प्रहरीहरूलाई दिन्छ। यो एकदम सत्य कुरा हो। हामीले जति बजेट पाउँछौँ त्यो बजेटको आधा हिस्सा हामीले तपाईँहरूलाई छुट्याउँछौँ। त्यस कारणले मैले तपाईँहरूलाई विशेष अनुरोध गर्नुपर्ने के हुन्छ भनेपछि तपाईँहरूले एउटा मानसिकता जुन आफ्नो दिमागमा राख्नु भएको छ भनेपछि हामी सङ्घीय सरकारबाट चल्ने र सङ्घीय सरकारको कुरा मात्रै सुन्ने र प्रदेश सरकारसँग तपाईँहरूले समन्वय र सम्पर्क गर्दाखेरि अलिकता कहीँ न कहीँ दूरी महसुस गर्नुहुन्छ, त्यो मेरो विचारमा तपाईँहरूले गर्नुहुन्न। यो 12 जिल्लाको लुम्बिनी प्रदेश सरकारले नजिकबाट निहाल्छ, हामीलाई सबै कुरा थाहा हुन्छ, कहाँनिर के भइरहेको छ, सीमा नाकामा हुने के कामहरू भइरहेको छ, कहाँनिर के समस्या छ। तर हामीहरू पटक पटक तपाईँहरूलाई खबर गर्दा पनि तपाईँहरूले त्यो लुम्बिनी प्रदेश सरकारको र प्रदेशलाई हेर्ने जुन तपाईँहरूको दृष्टिकोण छ त्यसलाई तपाईँहरूले अन्त गर्नुपर्छ, चेन्ज गर्नुपर्छ।
हामीले दिने बजेटहरूमा तपाईहरुलाई बाह्रै जिल्लामा प्रदेश प्रहरीलाई दिने बजेटहरूमा हामी आधा दिने, तर हामीहरूले गर्नुपर्ने हामीसँग सहकारमा तपाईहरू कहीँ न कहीँ चुक्नुहुन्छ। यसमा तपाईहरूले पक्कै आगामी दिनमा लुम्बिनी प्रदेशले, लुम्बिनी प्रदेश प्रहरीले र लुम्बिनी प्रदेश सरकारसँग तपाईहरूले अन्डरस्ट्यान्डिङ गरेर समन्वय सम्पर्क गरेर जानुहुन्छ, यसमा म विश्वस्त छु। सरकार होस् चाहे लुम्बिनी प्रदेश सरकार होस्, हामीले पर्यटनलाई कसरी बढावा दिनुपर्छ, पर्यटन कसरी भित्र आउनुपर्छ, हामी सबै सचेत छौँ र चिन्तित पनि छौँ। भारतीय नम्बरको गाडी हामीले देख्ने बित्तिकै उनीहरूलाई एउटा अपराधीको दृष्टिकोणले, एउटा अपराधीको नजरले जुन हेर्ने हाम्रो सोच छ त्यसलाई चेन्ज गर्नुपर्छ। हामी त्यही बर्डरमा सीमा नाकामा तिनीहरूलाई खगालौँ, जति खगाल्नु छ खगालौँ, गाडीबाट झारौँ, पुरा गाडी चेक गरौँ, त्यहाँनिर अगर केही भेट्यो भने भेटाउँछ भने भेटाओस्, नै त तपाईँले त्यो गाडी त्यहाँबाट हिँड्दाखेरि तपाईँको चाहे बुटवल जाओस्, चाहे नारायणघाट जाओस्, चाहे काठमाडौँ जाओस्, बिच बाटोमा चेक गर्न कुनै पनि जरुरी छैन। मैले आजसम्म सुनेको छैन, कहीँ पनि कुनै न्युजमा मैले पढेको पनि छैन कि भारतीय नम्बर प्लेटको गाडीमा कुनै ठुलो मात्रामा केही अवैध सामानहरू भेटाएको छ। त्यत्तिकै पर्यटनलाई अगर दुख दियो भने त्यो हामीलाई कहीँ न कहीँ धेरै गाह्रो हुन्छ। यो देशमा पर्यटन आउनुपर्छ र पर्यटनले गर्दा यो देशले आर्थिक रूपमा बलियो हुन्छ। आज सङ्घीय सरकारले $5000 विदेशी नागरिकले बोकेर लाउने छुट दिएको छ। त्यो राजपत्रमा पनि आइसकेको कुराहरू छ। त्यो धेरै च्यालेन्जिङ म्याटर छ। एउटा विदेशी नागरिकले $5000 को मतलब हामीसँग जोडेको नाका भारतीय नाका हो। एउटा मान्छेले भारतीले $5000 भनेको 4 लाख रुपियाँ भन्दा बढी हुन्छ भारु रुपियाँ। अगर एउटा गाडीमा 4 जना आउँछन् भने त्यसले 16 लाख रुपियाँसम्म बोकेर लाउन सक्ने स्थिति हुन सक्छ भोलिको दिनमा, र त्यो पनि 100 रुपियाँ र 200 रुपियाँको नोट। अगर कसैले 15-16 लाख रुपियाँ भारतीय नागरिकले नेपालमा बोकेर आउँछ र पर्यटनको क्षेत्रमा उसले अगर खर्च गर्छ भने हामीले त्यसलाई कुन हिसाबले लिने हो? यो प्रहरी साथीहरूले पनि सोच्नुपर्ने धेरै गम्भीर कुरा छ। हामीले त्यसलाई सीमा नाकामा हेर्दाखेरि, त्यो रुपियाँ हेर्दाखेरि हामीले तिनलाई छोड्ने कि तिनलाई जुन छ सटाईको नाममा या केही नाममा हामीले तिनलाई दुख दिने, यो ठुलो च्यालेन्जिङ म्याटर छ। यस कारणले तपाईँहरूले यसमा ध्यान दिनुहुनेछ भनेर मैले विश्वास लिएको छु। भर्खर 10 दिन अगाडि दुईटा एनपिआर आन्तरिक मामलाले जडान गरेको छ, एउटा बुटवलमा र एउटा कोहलपुरमा। त्यो हामीले ठुलो उपलब्धिको रूपमा त्यो एनपिआर प्रणालीलाई लिएको छौँ। जति पनि गाडीहरू स्पिडमा हिँड्ने र कुनै गाडीले केही दुर्घटना या केही गलत काम गरेर भाग्यो भने त्यसको जुन छ प्रत्येक एनपिआर प्रणालीले त्यसलाई सूक्ष्म निगरानी गर्ने र त्यसको रेकर्डिङ राख्नेछ। अन्तमा म फेरि दिनमा ठुलो सफलता मिलोस् र आन्तरिक मामला मन्त्रालयबाट हुने सम्पूर्ण कार्यहरूमा म एउटा मन्त्रीको नाताले तपाईँहरूलाई विश्वास गराउन चाहन्छु र अन्तमा फेरि सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।